होबार्ट सहरलाई ढपक्क हिउँले ढाकेको थियो। अर्ली मर्निङ वर्कर्सहरूलाई गाडीको वाइड स्क्रिनमा जमेको हिउँ पगाल्न भ्याइ नभ्याइ थियो। कोल्ड वाटरले पग्लिनेवाला थिएन। केही बेर कोल्ड वाटरसँग खेलेपछि नलिम खानियाले एक जग हट वाटर लिई आयो। प्रेमिका नैनी उसको पछि पछि थिए। नैनीको हातमा नलिमको हट कफी मग थियो। Hot coffee mug? यस। गाडीमा सेटल डाउन भएपछि नलिमले हट कफी मगबाट हट लेडी नैनीले बनाएको हट कफी पिउँछ। यो उसको रुटिन हो, अ डेली रुटिन। हिउँ पग्लियो। अब नलिम काममा जान सक्छ। तर नैनीको मन जम्यो। ऊ दिनभरि घरमा एक्लै बस्नुपर्छ। पिपिप नलिम गयो। नैनीले बाई गरी र भित्र कोठामा आई। आफूलाई पनि एउटा हट कफी बनाई। बेड नजिकै आएर उभि। दुई देहहरूका आत्माहरू जोडिएकाले बिस्तारा बिचारा लथालिङ्ग थियो। नैनीले त्यसको परवाह गरिने। हिजो नैनीको जन्मदिन थियो। नलिमले सरप्राइज पार्टी राखेको थियो। सरी, पार्टी राख्ने सोचेको थियो। सरप्राइज पार्टी भएन, तर नलिमले नैनीको लागि सरप्राइज गिफ्ट भने ल्याउन भ्याएको थियो। नैनीले झल्यास्स सम्झी। उसले गिफ्ट खोलेर हेर्न बिर्सेकी थिए। गिफ्ट टेबलमा थियो। कफीको मग बेड साइड टेबलमा राखेर गिफ्ट लिन गई नैनी। नलिमले मज्जैसँग गिफ्ट ऱ्याप गरेको थियो, लेयर आफ्टर लेयर। नैनीलाई लेयरहरू पन्छाउन झ्याउ नलागेको होइन, तर उसलाई थाहा छ सम्बन्धको सफलताको लागि गड ड्याम लेयरहरू पन्छाउन जरुरी छ। केही मर्निङ मिनेटहरू खर्चिएपछि गिफ्ट ऱ्यापबाट मुक्त भयो। गिफ्ट के थियो भन्दैछु त, कति हतार गरेको। गिफ्ट एउटा पुस्तक थियो, एक फ्रान्सेली नवलेखकको उपन्यास र एउटा फेक गुलाब। फेक गुलाबहरूप्रति नैनीको रुचिसँग नलिम पूर्णत परिचित थियो। फेक गुलाबलाई हातमा सुमसुम्याई नैनीले एकपटक चुम्मी, कसो थुक नलागेको। गुलाबको एक पत्र विनम्रतापूर्वक चुँडी र किताबको माथि राखी। अब नैनीले त्यो किताब पढ्न चाहन्छे। उसको प्रेमीको प्रेमिल उपहारलाई आफ्नो मन मस्तिष्कमा जमाउन चाहन्छे, सजाउन चाहन्छे। फेक गुलाबको त्यो एक पत्रलाई उसले बुकमार्कको रूपमा प्रयोग गर्न चाहन्छे। कफी चिसो भइसकेछ। कप समातेर नैनी किचनमा जान्छे। कफीलाई पुनः हट बनाउँछे, कपमा रिफिल गर्छे, कोठामा आउँछे, ढोका गड्याम्म गड ड्याम लक गर्छे। बेड लथालिङ्ग नै छ, त्यसको प्रवाह गरिदिने। सुलु सुलु खुरुक्क सिरकमुनि पस्छे, सिरानीले ठाडो बनाउँछे, ढाडलाई ढाडस दिन्छे। फुल कम्फर्टेबल बनिसकेपछि सुरुप्प कफीको सिप तान्छे। फ्रान्सेली नवलेखकको नव उपन्यास ओपन गर्छे। चारवटा बकम्फोजे पेजपछि बल्ल कथाको या उपन्यासको पहिलो अध्याय सुरु हुन्छ। बाहिर घाम लागेको छैन, बादल डम्म लागेको छ। होबार्ट सहर हिउँइलो तथा ओसिलो छ। आलु पोलेर उसलाई खान मन नलागेको होइन, जाँगर छैन यति बेला नैनीसँग। नैनीले भर्खर पहिलो अध्याय पढिसकी, कफी सकी। उसको भोकले पनि आज जाँगर गरेको छैन। दोस्रो अध्याय सकी, अर्को कप कफी सकी। अध्यायहरू सकिँदै गए, बदलामा कफीहरू पनि सकिँदै गए। नैनी अहिले अन्तिम अध्यायमा छे। उसलाई अनायास चुरोट पिउने इच्छा हुन्छ। दराजमा प्रेमीको सेक्सनमा छामछुम गर्दा उसले एक खिल्ली चुरोट भेट्याउँछे। वर्षौंदेखि आफ्नो परिवारबाट, I mean प्याकेटबाट, बट्टाबाट एक्लिएको त्यो चुरोटको खिल्लीलाई नैनीले आफ्ना सेक्सिला ओठहरूमा दबाउँछे, लाइटर खोज्छे र आफ्नै ओठमा दागबत्ती दिन्छे। उसको बायाँ हातमा पुस्तक छ, दायाँ हातमा प्राचीन चुरोटको खिल्ली छ। कामुक देखिएको छ त्यो दृश्य। अबको केही छिनमा किताबको अन्तिम अध्यायको यात्रा सुरु हुनेवालै छ। The last chapter of this book. Let's make the last cup of coffee for today. Coffee सकियो। The last cup of coffee for today सकियो। चुरोट पनि सकियो। ठुटोलाई उसले त्यही कफीको पिँधमा धसिदिन्छे। च्वार च्वार गर्दै आवाज निस्कियो। चुरोटको ठुटो कफीको थेग्रोसँग गएर मिसियो। कफी र चुरोट छुट्टिनुहुन्न, कदापि हुन्न। यहाँनिर कुरा अलि फेरिन्छ। नैनीले अन्तिम अध्याय अहिले नपढ्ने निर्णय गर्छे, पढ्दिने। ऊ केही बेर भन्दा पनि अलि बेर एकोहोरिन्छे, नोस्टाल्जिक बन्छे। लङ डिस्टेन्ट हुँदा ऊ आफ्नो प्रेमीको यादमा यसै गरी नोस्टाल्जिक बन्थे। नक नक ऊ होसमा आई। नक नक झलस्स सपनाबाट बिउजिए जस्तो भई। काम सकेर उसको प्रेमी नलिम आइसकेको थियो। ढोकालाई चारपटक नक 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 पनि गरिसकेको थियो। बेडबाट उठेर ऊ ढोकामा गई, ढोका खोली र प्रेमीलाई गर्ल्याम्म अँगालो हाली। ओठमा मै खाई निधार, गाला, घाँटी सबैतिर मुहाई खाई। नलिमले पनि सो गर्यो जो गरिनुपर्ने थियो। नलिमले जुत्ता खोल्यो। उनीहरू भित्र आए। घर लथालिङ्ग थियो। नलिमले केही भन्नुभन्दा पहिले नै नैनीले आजको वृत्तान्त पढेर प्रेमीलाई सुनाई। नैनीको वृत्तान्त सुनेपछि नलिम फिस्सा हाँस्यो। प्रेमिकाको पारामा रोमाञ्चित भयो। किताबहरूलाई उसले प्रेम गर्थ्यो। किताब पढ्नेहरूलाई उसले प्रेम गर्थ्यो। कोठामा गयो। नैनीका हातहरूले स्पर्श गरेका किताबका प्रत्येक पानाहरूलाई सुमसुमायो। कफीको कपबाट बास्ना लियो। प्राचीन चुरोटको ठुटोलाई लभली लुक्स दियो। नैनी उसको छेउैमा थिए। उसको चर्ती कला बडो रुचिले हेर्दै थिए। नलिमले खल्तीबाट चुरोटको ब्रान्ड न्यू बट्टा निकाल्यो। नैनी, यो ब्रान्ड न्यू चुरोटको बट्टाबाट पहिलो खिली निकालेर तिमी सल्काऊ, म दोस्रो तान्छु, नलिमले भन्यो। यो भनिरहँदा उसको आवाज सुगर कोटिङ बनिरहेको थियो। नैनीले उसको कुरा सहर्ष स्वीकार गरी बट्टाबाट चुरोटको पहिलो खिल्ली निकाली र उसै गरी आफ्ना सेक्सिला ओठहरूमा च्यापी। यसपटक भने उसको ओठमा नलिमले दागबत्ती दियो। नैनीले किताबको उपन्यासको अन्तिम अध्याय पढिने। दोस्रो दिन पनि प्रेमी नलिम उसै गरी काममा गयो। नैनीको छुट्टी नै थियो। अल्छी लाग्यो उसलाई। कोठामा गई, बेडमा पल्टी, किताबलाई पूर्ण सुमसुम्याई। बिहानै चुरोट तान्ने इच्छा गरी। नलिमको बट्टाबाट हिजै दुई चार खिल्ली निकालेकी थिए। सल्काई। कफी त छँदै थियो। उसलाई अल्छी लागिरहेको थियो। दिमागमा विचारहरूको बाढी आएको थियो। अनायास दिउँसो 2:45 बजे उसको मगजमा यस्तो विचार आयो। विचार गजबको थियो, उसै गरी साइको पनि थियो। त्यो विचारलाई उसले धेरै पटक विचार गरी। नैनीको विचार विवरण यस प्रकार छ। प्रेमिका पत्नी नैनीले प्रेमी पति नलिमलाई त्यो उपन्यासको पात्र जसरी जिउन लगाउने विचार गर्छे। आज उपरान्त उपन्यासका प्रत्येक अध्यायहरूलाई नलिमले प्रत्येक दिन जिउनेछ। नलिम उपन्यासमा बाँच्ने भयो। नैनीलाई आफ्नो आइडिया गजब लाग्यो। ऊ एकपटक मुस्कुराई र नलिमलाई मेसेज गरी, I love you. नैनीलाई नलिमले प्रेम गर्छ, अति नै प्रेम गर्छ। त्यसैले नैनीको कुरा उसले नकार्न सक्दैन। तर एउटा कुरा, नैनीले बुकको अन्तिम च्याप्टर पढेकी छैन। त्यो च्याप्टरभित्र के छ त्यो उसलाई थाहा छैन। उपन्यास पढेपछि अन्तिममा के छ भन्ने अनुमान उसले लगाएकी थिए। त्यसैले त्यो बारेमा त्यति सोचिने, तर सस्पेन्स भन्ने राख्न रुचाई। अलिकति रोचक पनि त हुनु पर्यो कि कसो? ठिक हो। बेलुका नलिम घर आयो। सधैँ जस्तै चुम्मा चाटी गाला घाँटी भयो। दिनको वृत्तान्त नैनीले नलिमलाई सुनाई। नलिम फिस्सा हाँस्यो। अब पालो थियो नैनीले उसको प्लान नलिमलाई भन्ने। भनी सहजै भन्न सकी। हुन त डर किस बात की, प्रेमी थियो ऊ, तर यति भने भन्यो, सम्भव होला त? नैनी, तिमीलाई कस्तो लागिरहेछ? Nalim, exciting and nervous. Naini, हामी हाम्रो जिन्दगीको नयाँ एडभेन्चरलाई welcome गर्दैछौँ नलिम। अगाडि जस्तो पनि हुनसक्छ। You have to be ready, okay? Nalim, okay, I am ready. तर फर्स्ट च्याप्टरमा चाहिँ के छ? नैनी, अहिले हतार नगर, राति हाम्रो मिडल अफ सेक्सको बेला म भन्नेछु। संवादपछि उनीहरूले खाना खाए, टिभी हेरे, कोठामा गए अनि रात्रिकालीन जीवनमा सक्रिय भए। अब नैनीले फर्स्ट च्याप्टरको बारेमा भन्ने बेला आएको छ। बुझिहाल्नुभयो उनीहरू अहिले के गर्दैछन्। नैनी, नलिम एकैछिन होल्ड गर। नलिमले होल्ड गर्यो। प्रेमिकाको फोन आउँदा श्रीमतीको फोन होल्ड गरे जसरी। नलिम, ओ यस, मैले त बिर्सेछु। ठिकै हो, सम्भोगको लागि मान्छेले दुनियाँ बिर्सिन्छ। नैनी, ल अब फर्स्ट च्याप्टरको बारेमा सुन। नैनीले यो भनिरहँदा नलिम हल्का आत्तिएको जस्तो देखिएको थियो, तर साँच्चैकै आत्तिएको हो कि होइन पत्ता लगाउन सकिएन। तिमीले जब I mean जागिर छोड्नुपर्ने हुन्छ आजैबाट, अहिल्यैबाट। Nalim, what the fuck, यो जब मैले कति दुःखले पाएको हो तिमीलाई थाहा छ। This is my god damn dream job Naini. Naini, शर्तहरू लागू भइसकेका छन्। सपना विपना दुःख र सुखका कुराहरू अहिले एउटै स्केलमा हिँडिरहेका छन्। Forget about it darling. नलिमले कम्पनीमा I quit भन्ने छोटो इमेल पठायो र सेक्स कन्टिन्यू गर्यो। विडम्बना, उसको हतियार कमजोर बनिसकेको थियो। अफिसबाट कुनै गड ड्याम रिप्लाई आएन। नलिमको जागिर एक सेकेन्डमा चेट भयो। नैनी भने खुसी थिए। अब उनीहरू दिनभर सँगै हुने भए। नयाँ दिन सुरु भयो। त्यसको मतलब नयाँ च्याप्टर पनि सुरु भयो। च्याप्टर 2 मा के छ नैनी? नलिमले सोध्यो। सुन्न तयार छौ कि हतार छौ? नैनीले सोधी। उत्तरमा नलिमले टाउको हल्लायो हुन्छको सङ्केतमा। नैनी बोल्न लागि, रातिको ठिक 12:03 जाँदा कुनै सुनसान गल्लीमा तिमी नाङ्गै हिँड्नुपर्ने हुन्छ। उपन्यासको पात्र त्यसै गर्छ। नैनीको कुराले नलिम रातो भयो, तर केही प्रतिक्रियाहरू भने दिएन। त्यो रात ऊ गल्लीमा नाङ्गै हिँड्यो। इज्जत नामको तत्त्वलाई होबार्ट सहरको चिसो गल्लीमा चढायो।
पात्रको जिन्दगी बाँच्यो। जय श्रीराम। नोट: हरेक च्याप्टरको कथा क्रमैसँग लेख्दा कथा लामो तथा बोरिङ हुने भएकाले सेकेन्ड लास्टसम्मका च्याप्टरहरूलाई क्रमबद्ध गरी भन्ने भएकी छ नैनीले। सबै च्याप्टरहरूका टास्कहरू भने नलिमले सहर्ष स्वीकार गरेको छ। च्याप्टर 3, होमलेस भएर पार्कमा एक रात बिताउनु पर्नेछ। च्याप्टर 4, रक्सीको नसामा प्रेमपत्र लेखेर पूर्व प्रेमिकालाई सुनाउनु पर्नेछ। च्याप्टर 5, कुनै भूतपूर्व अप्रिय तथा दुखद घटनालाई सम्झिएर दिनभर दुखी भएर बस्नुपर्नेछ। च्याप्टर 6, 3 फरक युवतीहरूसँग बोल्नुपर्ने र डेटको लागि अफर गर्नुपर्नेछ। अफर ओके भए जाने र राजीमा सेक्स गर्ने। एकछिन एकछिन नलिमले नैनीलाई रोक्यो र सोध्यो, सेक्स गर्ने, डेट जाने, are you serious or crazy? नैनीले हाँस्दै भनी, लाटा, एकैछिनको कुरामा मान्छन् जस्तो लाग्छ। त्यसपछि नलिम केही बोलेन। Chapter 7, the second last chapter. कुनै लाइब्रेरियनलाई पहिला फक you भन्ने, पछि सरी भनेर उसले राम्रो किताब उपहार दिने। किताबमा 8 च्याप्टरहरू रहेछन्, 7वटा पूर्ण भए। नलिमले आफूले सकेको 100% दियो र अझै पनि दिइरहेको छ। ऊ नैनीलाई खुसी बनाउन जुन हदसम्म पनि जान सक्छ, त्यही कुरा गर्न नैनी पनि पछि हट्दिने। उसले पनि नलिमलाई उत्तिकै माया गर्छे। उनीहरू एक अर्का बिना बाँच्न सक्ने कल्पनासम्म पनि गर्न सक्दैनन्। A true love. आज 8औं च्याप्टरको दिन हो, अन्तिम च्याप्टर। नैनीले यो च्याप्टर बेलुका सुत्ने बेलामा नै पढेर सुतेकी थिए। उसको अनुहार अन्तिम च्याप्टर पढेपछिको एकदम सामान्य नै थियो। यसबाट के अनुमान लगाउन सकिन्छ भने अन्तिममा त्यस्तो केही छैन, सामान्य छ, ह्याप्पी इन्डिङ। अन्तिम च्याप्टर पढेपछि उनीहरू बेडमा गए, मजाले फुल अन सेक्स गरे, कुरा गरे, एक अर्कालाई सक्ने जति माया गरे, माया देखाए अनि सुते। बिहान भयो। नलिमले टास्कको बारेमा सोध्यो, मतलब अन्तिम च्याप्टरको बारेमा सोध्यो। भन्नलाई नैनीले हतार गरिने कफी बनाई, चुरोट सल्काएर नलिमलाई दिई। केही बेर मौन बसी। मौनतापछि नलिमको अनुहारमा पुलुक्क हेरी र भनी, नलिम, आम सरी। कथाको पात्रलाई उसकी प्रेमिकाले टाउकोमा गोली हानेर मार्छे। तिमी मर्दैछौ, you are going to die, त्यो पनि मेरै हातबाट। Sorry, god damn sorry, the task has to be accomplished. Good bye Nalim, good bye.